नेपाली सिनेमालाई चाहिँ यसपटकको सम्मेलनले अलिकति सम्बोधन गरेन भन्ने गुनासो आइरहेछ फिल्म क्षेत्रबाट। अब तपाईँको विजय भइसकेपछि के हुन्छ?
अनि यो चाहिँ एकदमै राम्रो प्रश्न सोधिहाल्नुभयो, छोटकरी भनिदिइहाल्छु।
पानी पानी भयो मेरै मन पानी।
सबैले जिताउन खोजेको तर लास्टमा एउटै नै हुने रहेछ होइन।
उहाँहरूलाई के सुझाव छ भने हाम्रो यो लोकगीत दोहोरी गीत क्षेत्रमा पनि एकदम उहाँहरूको सहयोगको अपेक्षा राख्दछु।
स्पेसल अब यहाँ त्यस्तो मेरो पक्ष विपक्षी भन्ने छैन, तर केही आफ्ना फ्यामिली फ्रेन्डहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, उहाँको लागि पक्षमा अब चाहिँ हो।
यो धनी कल्चरलाई विदेशमा बेच्न सक्नुपर्छ, विदेशको बजारमा हाम्रो धनी कल्चरलाई लिएर जानुपर्छ।
चलचित्र विकास बोर्ड र एनआरएनको बिचमा एउटा एमओई हुनुपर्छ।
जो डेमोक्रेट छ उसको पक्षमा,
किनभने हामी सँगै आयौँ, छलफल त्यही छ, यहाँ अहिले प्यानलिङ पनि त्यही हिसाबकै छ।
नमस्ते, गैर आवश्यक नेपाली सङ्घ एनआरएनए को कुम्भ मेला काठमाडौँको हायत होटलमा चलिरहेको छ। नौँ विश्व सम्मेलनको तयारी भइरहेछ र यो तयारी स्वरूप चाहिँ आज इलेक्सन चलिरहेको छ र यो इलेक्सनमा सघाउ पुर्याउन आफ्नो पक्षका व्यक्तिहरूलाई जिताउनको लागि नेपाली फिल्म इन्डस्ट्रीबाट पनि धेरै कलाकारहरूको उपस्थिति छ र को कलाकारले को प्रत्याशीलाई सहयोग गर्दै हुनुहुन्छ आज हामी त्यो रिपोर्ट लिएर आइपुगेको छौँ। मैले यहाँ पृष्ठभूमिमा धेरै कलाकारहरूको आगमन देखेको छु। यता सांस्कृतिक टोली छ, विशेष गरी महिलाहरूको पञ्चेबाजा समूह छ र पञ्चेबाजा समूहले चाहिँ यहाँ चाहिँ आज पञ्चेबाजा सहित चाहिँ इलेक्सनको उद्घाटन गरिरहेको छ। आज साँझ कुल आचार्य र कुमार पन्तको घमासान युद्ध चलिरहेछ अध्यक्षको प्रत्याशी पदका लागि र हामी यो माहौलमा आइपुगेको छौँ। मैले विभिन्न कलाकारहरूको उपस्थिति देखेको छु र यहाँ चाहिँ यम बराल, चेतन सापकोटा, सन्दीप छेत्री लगायतको कलाकारहरूको उपस्थिति रहेको छ भने अन्य विभिन्न कलाकारहरूको पनि उपस्थिति रहेको छ। विशेष गरी 80 मुलुकमा छरिएर रहेका एनआरएनएहरूको यहाँ चाहिँ उपस्थिति नेपालमा भइदिएको छ। विशेष गरी 80 मुलुक भने पनि 49 मुलुकमा चाहिँ सक्रियतापूर्वक चाहिँ एनआरएनएहरूको उपस्थिति रहेको छ भने त्यस अन्तर्गत चाहिँ केही कलाकारहरूले पनि एनआरएनए सदस्यता लिइराख्नु भएको छ भने नेपाली फिल्म इन्डस्ट्रीबाट चाहिँ फेसबुक नामक फिल्म खेलिसक्नुभएका स्वतन्त्र प्रताप शाह जो युवा संयोजक उम्मेदवार हुनुहुन्छ अस्ट्रेलियाबाट र उहाँको पनि उपस्थिति भएछ। मैले यम बरालजीलाई भेटेँ। यम बरालजी पनि यहाँ अघि मैले मेन्सन गरेको थिएँ। सरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
आज कसको पक्षमा हुनुहुन्छ?
म कसैको पक्षमा पनि छैन, म सबै साथीहरूलाई शुभेच्छा दिन आएको।
जसो यहाँ त अमेरिका आउजाउ गरिराख्नुहुन्छ होइन, के छ तपाईँ पनि एनआरएनए भइसक्नु भएको हो कि विशुद्ध कलाकारको रूपमा मात्र हुनुहुन्छ?
विशुद्ध कलाकार छु, एनआरएनए भएकोमा भोट हालिहाल्थेँ मैले।
भनेपछि तपाईँमा भोटिङ राइट्स चाहिँ छैन?
छैन, भोटिङ राइट छैन। सबै साथीहरू विश्वभरि छरिएका नेपालीको जुन संस्थाको एउटा लिडरसिप गरिरहनु भएको छ साथीहरू, सबै क्षेत्रका साथीहरूलाई शुभकामना दिन आएको।
संस्थापक अध्यक्ष उपेन्द्र महतोले चाहिँ बहिष्कार गर्नुभएको कुरा एकदम अहिले हाइलाइटेड छ होइन। यो इलेक्सनलाई लिएर राजनीतिक घुसपेट भयो, यो भोटिङ सिस्टमले चाहिँ अलिकति माहौल बिगार्यो होइन भन्ने किसिमको कुरा आइरहेछ। यस विषयमा तपाईँको धारणा के छ?
अब आफ्नो आफ्नो धारणा हो होइन, सार्वजनिक गर्नुभएको रहेछ, तर अब त्यो व्यक्तिगत धारणालाई चाहिँ संस्थागत भन्दा पनि व्यक्तिगत जस्तो मलाई लागेको छ।
के हुनुपर्छ एनआरएनएले चाहिँ अब यो इलेक्सनले एउटा नयाँ रूप लिएला होइन? तपाईँको नजरमा चाहिँ नेपाली कलाकारहरू चाहिँ विशेष गरी बाहिर हुनुहुन्छ आजकल धेरै कलाकारहरू होइन, विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ अलिकति सम्बोधन गरेन एनआरएनएको यो यत्रो इलेक्सनले, यत्रो महाभेलाले, कुम्भ भेलाले भन्ने पनि गुनासो आइरहेछ, तपाईँ के भन्नुहुन्छ?
अनि यो चाहिँ एकदमै राम्रो प्रश्न सोधिहाल्नुभयो, छोटकरी भनिदिइहाल्छु। यो कुरालाई मैले एउटा प्रस्ताव पनि राखेको छु होइन। जस विश्वभरि रहेका कलाकार पनि सबै कलाकार हुन् र ती कलाकारहरूको पनि एउटा प्रतिनिधित्व गर्ने एउटा चाहिँ एउटा ब्रान्च होस् र त्यो संस्थाको चाहिँ नि कलाकारिताको क्षेत्रमा लागि पर्नुभएका त्यस्ता कलाकारहरू पनि छन्, त्यस्ता कलाकारलाई पनि ल्याएर एउटा चाहिँ लिडरसिप गर्न लाउनुपर्छ भन्ने मेरो धारणा पनि रहेको छ।
धेरै धेरै धन्यवाद। र यो कुम्भ मेला अर्थात् एनआरएनएहरूको कुम्भ मेलामा चाहिँ आफ्नो पद, आफ्नो प्यानलका सदस्यहरूलाई, आफ्ना साथीभाइहरूलाई जिताउनको लागि चाहिँ यसरी लेडिजको जस्तै कपाल पछाडिबाट हेर्दा झन्डै झुक्केँ म। चेतन सापकोटा सङ्गीतकार, चेतन सापकोटा गायक चेतन सापकोटा हुनुहुन्छ। तपाईँ कसको पक्षमा हुनुहुन्छ?
स्पेसल अब यहाँ त्यस्तो मेरो पक्ष विपक्षी भन्ने छैन, तर केही आफ्ना फ्यामिली फ्रेन्डहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, उहाँको लागि पक्षमा अब चाहिँ हो। म सहकोषाध्यक्षमा लोक दाहालको पक्षमा खोलेर लागिरहेको अवस्था हो र मेरो प्यानलमा मोटामोटी प्यानलमा चाहिँ आफन्त मान्छे कोही कता हुनुहुन्छ कोही कता हुनुहुन्छ, तर मैले पर्सनली सहयोग गरिरहेको छु, कुनै त्यस्तो प्यानल वाइज छैन।
जस्तो संस्थापक अध्यक्ष उपेन्द्र महतोले चाहिँ यो बहिष्कार गर्नुभयो इलेक्सन होइन, यस विषयमा तपाईँको धारणा के छ, मैले त्यो पनि बुझ्न चाहेँ।
त्यो त उहाँको पर्सनल कुरा भयो होइन, पहिलो कुरा एनआरएन भनेको समग्र सिँगै विदेशलाई हेर्ने एउटा यन्त्र हो। त्यसमा नेपालका प्रधानमन्त्रीले ध्यान दिनुभएको छ होइन, अन्य पार्टीले नै हेर्न इन्ट्रेस्ट दिनुहुन्छ त्यो कुरामा, अन्य पार्टीको काङ्ग्रेसले नै हेर्नुहुन्छ, पूर्व माओवादीका पूर्व प्रधानमन्त्रीले हेर्नु भएको छ, सबैले हेर्नु भएको छ। यसमा सबैको दृष्टिकोण छ। तर यसलाई चाहिँ त्यसै त्यो तरिकाले यसलाई बायस गरेर त्यो होइन भनेर बहिष्कार गरेर हिँड्नुभन्दा पनि यसलाई मिलाउने दायित्व उहाँहरूकै हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यो एनआरएनको यत्रो विश्व सम्मेलनले चाहिँ नेपाली फिल्मलाई चाहिँ अलिकति बाइपास गरिदियो, सम्बोधन गरेन आफ्ना मुद्दाहरूमा होइन भन्ने कुराहरू पनि आइरहेछ, तपाईँको यसमा धारणा के छ?
त्यति म गहिराइमा त म बुझ्न गएको छैन, उहाँहरूको के के कुरा पास भयो भनेर हेर्न गएको छैन, हेर्ने अधिकार पनि छैन हामीलाई होइन। त्यस कारण यहाँ भएका सदस्यहरू कतिपय तपाईँको विदेशमा रहेर कलाकारितामा लागेका लामो समय अनुभव भएका मान्छेहरू पनि हुनुहुन्छ यहाँ हुनु चाहिँ। तर उहाँहरू त्यो अब त्यो पर्सनली भन्दा नि अब त्यो उहाँहरूको एजेन्डामा के छ भने त्यो आफ्नो ठाउँमा छ। तर विगत लामो समयदेखि नेपाली सिनेमा क्षेत्रप्रति उहाँहरूको झुकाव चाहिँ उही भन्नेले भन्ने गर्छन् नि, 2-5 लाख खर्च गर्ने रमाइलो गर्न मात्रै एनआरएन काम छ भन्नु त्यो होइन। उहाँहरूको सामाजिक काम चाहिँ ठुलै देखिन्छ। जस्तै विदेशमा रहेका मान्छेहरू नेपालमा भूकम्पको बेलामा होस् कि अन्य बेलामा होस्, स्कुल बनाउने कुरामा होस्, राहत बाँड्ने कुरामा होस्, उहाँहरू अगाडि नै हुनुहुन्छ। त्यस कारण उहाँहरूलाई सम्मानै गर्नुपर्छ। उहाँ भनेका सेता हात्ती हुन्, नेपालले पाल्न सकेन, विदेशमा उहाँ जम्नु भएको छ। यसको मतलब हामीले डाहा गर्ने कुरा उहाँ सिक्नुपर्छ, हामीले उहाँहरूबाट सिक्ने हो र उहाँहरूले गरेको कामलाई अझै हामीले सहयोग गरेर अझै बढी सहयोग लिन सकिन्छ हामीले।
ओके, धेरै धेरै धन्यवाद।
Welcome यार।
र एनआरएनएको विश्व अधिवेशनमा चाहिँ आफ्नो सहभागिता जनाउनको लागि, साथीभाइहरूलाई समर्थन गर्नको लागि मैले देखिरहेको छु सन्दीप छेत्री जसको चाहिँ अहिले विदेश चाहिँ पानी पँधेरो हुने गर्छ। उहाँलाई आज फोन गऱ्यो भने काठमाडौँ, भोलि फोन गऱ्यो भने जापान, पर्सि फोन गऱ्यो भने अमेरिका, निकोर्सी फोन गऱ्यो भने हङकङ र त्योभन्दा अर्को दिन फोन गऱ्यो भने उहाँलाई कोरियामा भेट्न सकिन्छ, देख्न सकिन्छ उहाँका सोसल साइट्सहरू चेक गर्ने हो भने। त्यसकारण आज यो एनआरएनएको विश्व सम्मेलनमा, यो महाकुम्भमा चाहिँ सन्दीप छेत्रीको पनि मैले उपस्थित देखेको छु भने यता नलिना चित्रकार जो पछिल्लो समय अमेरिकामा हुनुहुन्थ्यो र सायद यही मौकामा उहाँ यहाँ आइपुग्नु भएको छ। नलिनाजीलाई पनि म स्वागत गर्न चाहन्छु र सन्दीपजी यहाँलाई पनि स्वागत गर्न चाहन्छु।
Thank you so much.
Thank you very much Anup, तिमी चाहिँ जहाँ पनि पुग्दो रहेछौ, ठिक छ, यो राम्रो हो।
जस्तो आज हामी काठमाडौँको हायत होटलमा छौँ होइन, हिजो कहाँ हुनुहुन्थ्यो तपाईँ?
हिजो म एकछिन आएको थिएँ, तर त्योभन्दा अगाडि पोखरा थिएँ।
हिजो पनि एकछिन आएको थियो क्या अरे होइन?
र पक्कै पनि मैले भनेअनुसार देशका कुनै कुना छैनन्, अहिले लगभग 78वटा जिल्ला भइसकेका छन्, 78वटै जिल्ला उहाँले घुमिसक्नु भएको छ। Am I right?
ए 78 भइसक्यो तिम्रो?
78 पुरा भएको छैन, फ्यु are left अझै।
जस्तो यहाँ जस्तो अब नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ विश्व बजार खोजिरहेको छ र विश्व बजार विशेष गरी 80 मुलुकका एनआरएनएहरूको उपस्थिति देखिएको छ होइन। तपाईँले एउटा सुझाव दिनु पर्दाखेरि अब जित्ने अध्यक्षलाई, अबको कार्य समितिलाई चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ कि भोलिको दिनमा अहिले 2 करोडको ग्रस सेल विश्व बजारमा नेपाली फिल्म इन्डस्ट्रीको छ, अझै यसलाई बढाउनलाई चाहिँ के गर्नु पर्ला, बलिउडको जसरी हामीले डाइरेक्ट फिल्म चाहिँ हलमा रिलिज गर्न सक्ने वातावरण कसरी बनाउन सक्नु पर्ला भनेर केही सुझाव छ भने दिन सक्नुहुन्छ तपाईँले?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपाली चलचित्रको मार्केट बिस्तारै एक्सप्यान्ड हुँदैछ होइन। त्यो एक रातमा बन्ने चिज पनि होइन, तर जसरी एनआरएन चाहिँ इफेक्टिभ भइरहेछ होइन, त्यो हिसाबले चाहिँ not only film industry, सबै इन्डस्ट्रीहरू चाहिँ ग्रुम गरेर जान्छ होइन। सो म चाहिँ I wish कि जसले जित्नुहुन्छ उहाँले चाहिँ नेपाली चलचित्र उद्योगलाई पनि उद्योगको रूपमा स्थापना गर्न मद्दत गर्नुहोस् होइन। हामीले चाहिँ एउटा पेन ड्राइभको लिएर चाहिँ वा हार्ड डिस्क बोकेर फिल्म गएर त्यहाँको कोही इन्डिभिजुअल मान्छेलाई भेट्नु सट्टा होइन एउटा सिस्टमेटिक वे बनोस् जसको कारणले गर्दाखेरि नेपालमा जुन दिन रिलिज हुन्छ त्यही दिन चाहिँ बाहिर विदेशमा पनि रिलिज होस् होइन। त्यो एउटा संयन्त्र बनाउनु प्लिज बनाउनुहोस् र त्यसको लागि पहल गर्नुहोस् पनि भन्न चाहन्छु।
नलिनाजी, जस्तो अहिले पछिल्लो टाइम तपाईँले अमेरिकाको बजार एकदम निहालिराख्नु भएको छ होइन, विशेष गरी चाहिँ
उहाँ निहाल्नु हुनुहुन्छ किनभने उहाँ बजारमै बस्नुहुन्छ।
म बजार बजारमै बसिरहेको हुन्छु यहाँदेखि, या म उ गरिरहेको छु, थाहा छ मलाई, जस्ट मोनिटर गरिरहेको हुन्छु। जुन नेपाली चलचित्र जुन अब नेपालभित्र बनाएपछि चाहिँ यो डेफिनेटली बाहिर होइन, जति पनि नेपालीहरू बाहिर बसिरहनुहुन्छ उहाँहरूको लागि पनि त्यो मध्यनजर राखेर पनि बनाइरहेको छ। जुन मार्केट एकदमै एक्सप्यान्ड भइरहेछ, जुन कुरा राम्रो भइरहेछ र एनआरएन मार्फत पनि थुप्रै कुराहरू भइरहेछ। सो सबै कुरा चाहिँ यसो हेर्दाखेरि चाहिँ प्लस पोइन्टै भइरहेको जस्तो लाग्छ कि मलाई चाहिँ।
तपाईँ अहिले एनआरएनए सदस्य हो कि होइन?
म अहिले सदस्य चाहिँ भएको छैन म, अब हेरौँ।
हुने चरणमा हुनुहुन्छ? अल the best तपाईँको फ्युचरको लागि। जाँदा जाँदै एन्डमा मेरो एउटा क्वेसन छ, दर्शकहरूले तपाईँहरूलाई देखेपछि केही रमाइलो गर्न अवश्य खोज्नुहुन्छ, तपाईँले उहाँको मिठाईलाल यादवको कुनै डायलग तपाईँलाई याद छ कि छैन होइन?
त्यो
र म त्यो सोध्न चाहन्छु तपाईँलाई होइन।
अब के
यो चाहिँ लास्टमा भ्युज बढाउने हो होइन।
यो छ एउटा होइन, यो उहाँले
ए
यो
सिकाइदिनुहुन्छ तपाईँलाई,
यो चाहिँ यो
चाहिँ प्रोमो हो, यो चाहिँ प्रोमो
एकचोटि सिकाइदिनु होला उहाँलाई प्लिज।
होइन, मलाई त्यो मिठाईलाल भन्दा पनि उसको what the flop भन्न चाहिँ म हो कि होइन, त्यो चाहिँ याद छ मलाई होइन, उसको चाहिँ त्यो आइहाल्छ,
एकदम मन लाग्छ त्यो चाहिँ। जस्तो दिदीको चाहिँ पानी पानी भयो मेरै
उसको स्टाइल गइहाल्छ कि।
मन पानी वाला पनि एकदम राम्रो लाग्छ। सो म चाहिँ thank you Anup. Actually म चाहिँ आएको कारण के भन्दाखेरि म जति पनि संसारभरि घुमेको छु होइन, अब यी डिफ्रेन्ट मान्छेहरूलाई भेट्नको निमित्त फेरि संसारको डिफ्रेन्ट कुनामा जानुपर्ने, अलिक डिफ्रेन्ट कुनाबाट नेपालमा आउनु भएको छ। So I just want to meet them, say hi, hello, greet them होइन।
Exactly, that's the main point.
Because अब जस्तो अहिले म क्यामेरा पछाडि यसरी हेर्नुभयो भने यो सबै डालस टेक्ससदेखि लिएर न्युयोर्कको मान्छेहरू हुन्छ। They are my family. ऊ त्यो एकचोटि क्यामेरा देखाइदिनुहोस्, फर्काइदियो फर्काइदियो, ऊ त्यो या त्यो यस त्यो चस्मा लाउने मान्छे चाहिँ
हेलो सबैजना, हाम्रो गौरीजी, यता चस्मा कृष्णजी,
होइन, चस्मा लाउने दाइ त कृष्ण दाई हो होइन, उहाँलाई चाहिँ अहिले गएर मैले ढोग्नुपर्ने हुन्छ, खुट्टो देखाइसकेका छन् होइन। अनि अर्को चाहिँ गौरी दाई हो। अब I know him, these people are my family क्या। So I just came to say hi to them.
हस्, यहाँको समयको लागि धेरै धेरै all the
thank you so much Anu, thank you very much.
Thank you, thank you.
best. तपाईँहरूले खोजेको जस्तै अध्यक्षले जित्नुहोस्, कार्य समितिले जितोस्।
Yeah, thank
खोजेको जस्तो भन्दा पनि नेपाली माटोलाई सुहाउने सोच भएको मान्छे जितोस्, किन भन्दाखेरि उहाँहरूले विदेशमा कमाएको पैसा मात्र होइन, परिश्रम गर्ने शैली होइन, अनुभव, त्यो सबै चिज ल्याएर त्यसको निचोड चाहिँ नेपालमा उपयोग गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। Wish you all them, wish them the best है, सबैलाई शुभकामना।
thank you, thank you so much, thank you.
जस्तो कुल आचार्य हुनुहुन्छ, अर्का प्रत्याशी हुनुहुन्छ, आज अलिकति यहाँ पल्ला भारी भएको हो कि भन्ने महसुस मैले यो एरियामा गरिरहेको छु। सर, तपाईँले जित्नुभयो भने हामी विशेष गरी फिल्म इन्डस्ट्रीलाई प्रतिनिधित्व गर्छौँ, हामी सञ्चारकर्मी होइन, नेपाली सिनेमालाई चाहिँ यसपटकको सम्मेलनले अलिकति सम्बोधन गरेन भन्ने गुनासो आइरहेछ फिल्म क्षेत्रबाट। अब तपाईँको विजय भइसकेपछि के हुन्छ?
सबभन्दा पहिला त मैले गरेका कामलाई मूल्याङ्कन गरिदिन अनुरोध गरेँ। मैले बेलायत एनआरएनको अध्यक्ष हुँदै गर्दा सम्बन्धित क्षेत्रलाई प्रमोसन गर्नको लागि गैर आवासीय नेपाली सङ्घले सहकार्य गर्नुपर्छ भन्ने पोलिसी ल्याउँदैछु र ल्याएको पनि थिएँ। पहिला युकेमा मैले पत्रकारको अक्षयकोष राख्ने बेलामा पत्रकार महासङ्घ सहकार्य गरेर काम गरियो। त्यहाँ चाहिँ प्रसुति गृह जुम्लामा बनाइयो, त्यहाँको नर्सिङ एसोसिएसनसँग काम गरियो। त्यस्तै हामीले चाहिँ खेलाडी भूपेन्द्र सिलवाल फर्स्ट ओलम्पियनलाई बेलायत लगेर घुमाउँदै गर्दाखेरि मैले त्यहाँका खेल सम्बन्धी संस्था एन्टा युके र सहारा युकेसँग कोलाबोरेसन गरेर काम गरेँ। त्यस्तै भोलि फिल्म इन्डस्ट्रीमा गैर आवासीय नेपाली सङ्घको एउटा छुट्टै विङ्स बनाइन्छ अथवा टास्क फोर्स बनाएर तपाईँहरूसँग हातमा हात काँधमा काँध मिलाएर काम गर्ने वचनबद्धता गर्न चाहन्छु।
एउटा उत्तर दिनु होला। संस्थापक अध्यक्ष उपेन्द्र महतोको चाहिँ अलिकति असन्तुष्टि रह्यो होइन, सहभागिता रहेन होइन, यस विषयमा आधिकारिक धारणा के छ यहाँको चाहिँ?
होइन, आधिकारिक मेरो कुरा हुन पाएको छैन उहाँसँग, अलि यता यो भोट माग्ने क्रमले गर्दा पनि उहाँसँग के अरे कुरा हुन पाएको छैन। उहाँ अन्य कुनै कारणले हो कि विदेश भएर हो कि के हो भन्ने कुरा मलाई आधिकारिकता नभएको हुनाले मैले त्यसै भन्न अलि अप्ठ्यारो होला।
हस्, यहाँको विजय सुनिश्चित हो, शुभकामना छ।
Thank you so much.
र यसै गरी अर्का अध्यक्षका प्रत्याशी हुनुहुन्छ कुमार पन्त हुनुहुन्छ, उहाँ नाचिराख्नु भएको छ। मैले उहाँलाई अलिकति यहाँ बोलाउन चाहेँ सर, बोलाउन चाहेँ मैले यहाँलाई। र लगभग तपाईँको पनि विजय निश्चित जस्तो देखिसकेको छ होइन, शुभकामना छ यहाँलाई, जित्नु होला। र विशेष गरी हामी फिल्म इन्डस्ट्रीको मिडियालाई प्रतिनिधित्व गर्छौँ र आज हामी यहाँ आइपुगेको छौँ। धेरै कलाकारहरू यहाँ सहभाग गर्न आइपुग्नु भएको छ। तर अलिकति अब भोलि तपाईँले जितिसकेपछि नेपाली फिल्म इन्डस्ट्रीलाई, नेपाली कलाकारलाई तपाईँको नेतृत्वले के योगदान गर्नेछ त सर?
नेपालको विकासको कुरा गर्ने बित्तिकै हाम्रो यो कल्चर जुन चाहिँ धनी कल्चर, यो धनी कल्चरलाई विदेशमा बेच्न सक्नुपर्छ, विदेशको बजारमा हाम्रो धनी कल्चरलाई लिएर जानुपर्छ भन्ने मेरो मान्यता छ। यसले गर्दा टुरिज्म नेपालमा ल्याउनलाई नेपालको विकासको प्रमुख आधार भनेको पर्यटन हो। पर्यटनहरूलाई आकर्षित गर्नको निम्ति पनि हाम्रो यस्तो खाले कला संस्कृति यसलाई प्रवर्धन गर्न जरुरी छ। हामीले अहिले नै एउटा कला र संस्कृति जगेर्ना गर्नको निम्ति एउटा कमिटी नै बनाएर लागेका छौँ। संसारभरि हाम्रो विभिन्न देशहरूमा हाम्रा एनआरएन साथीहरूले 56वटा देशहरूमा त आफ्नो कला प्रस्तुत गर्नको निम्ति भनेर कमिटीहरू गठन गरेर लाग्नु भएको छ र नेपाली कला र संस्कृतिलाई विदेशका बजारहरूमा पस्किराख्नु भएको छ। आगामी दिनमा अझ यसलाई मजबुत लिएर जाने, अझ यसलाई चाहिँ बढी सङ्गठनात्मक स्वरूप दिने चाहिँ मेरो योजना छ।
हस्, यहाँको विजय सुनिश्चित हो, शुभकामना छ।
धन्यवाद।
र यसै गरी मैले कलाकार सुलेमान शङ्करलाई पनि यो माहौलमा देखेको छु। एनआरएनएको कुम्भ मेला काठमाडौँको हायतमा भइरहेछ, कफी पिइराख्नु भएको छ, कसलाई जिताउन आउनु भएको मैले प्रश्न गर्न चाहेँ। इको, विशेष गरी इको उपनामले चिनिनुहुन्छ उहाँ। अहिले पछिल्लो टाइममा अलि विशेष गरी समाजसेवामा उहाँ लाग्नु भएको छ, धेरै भाइ बहिनीहरूलाई चाहिँ उहाँले पालिराख्नु भएको छ, एउटा पुण्यको काम उहाँले गरिराख्नु भएको छ। र आज कसलाई जिताएर चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा पुण्य गर्दै हुनुहुन्छ तपाईँले?
सर्वप्रथम सबैजनालाई धन्यवाद, नमस्ते अनि ह्याप्पी तिहार पनि भन्न चाहन्छु। दसैँ सकिसक्यो। अब मैले जिताउन त सबलाई नै जिताउने टार्गेट गरे हो। जति पनि उठ्नु भएको छ मेरो दाईहरू युकेदेखि लिएर कोरिया, जापान होइन, हङकङदेखि लिएर सबैले जिताउन खोजेको, तर लास्टमा एउटै नै हुने रहेछ होइन। तर सबैलाई समर्थन छ मेरो तर्फबाट। र अरू कुरा के भन्दिनँ, जसले जित्नुहुन्छ नेपालको लागि एउटा ठुलो शानको कुरा हुन्छ। विदेशमा गएर एउटा दुःख गरेर होइन चाहिँ केही हामी सेवा गर्छु भनेर हिँडिरहनु भएको छ। धेरैजना दाईहरू, अग्रजहरू एनआरएनका अहिले आइरहनु भएको छ, उहाँहरूलाई चाहिँ राम्रो काम गर्नु होला भन्ने चाहन्छु।
विशेष गरी तपाईँ आफैमा पनि निर्माता होइन, डायस्पोरामा चाहिँ नेपाली फिल्म चलाउनलाई अझै पनि गाह्रो छ।
हजुर,
हामीले बलिउडको स्तरमा, हलिउडको स्तरमा चाहिँ थिएटर रिलिज हामीले पाइरहेको छैनौँ होइन, विशेष गरी इभेन्ट केन्द्रित गरेर चाहिँ सोहरू गरिरहेछौँ होइन।
हो।
यो अध्यक्षले जितिसकेपछि, यस दुई प्रत्याशीमध्ये एकले जितिसकेपछि उहाँहरूले चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ नेपाली फिल्म इन्डस्ट्रीको लागि चाहिँ?
अब नेपाली फिल्म इन्डस्ट्री एकदमै राम्रो पनि भइरहेको छ अहिले होइन। अब हामीले एउटा प्रोग्राम गर्नु पऱ्यो भने, अब फिल्म सो गर्नु पऱ्यो भने एकदमै गाह्रो, उहाँहरूलाई भनेर कराएर कसरी हुन्छ सो मिलाउनु पर्ने भइरहेछ। तर त्योभन्दा उहाँहरू यदि जितेर त्यो ठाउँमा पुगिसकेपछि त्यहाँको माहौल एउटा बनाइदिनु भयो भने मलाई लाग्छ यहाँको रिलिज र त्यहाँको रिलिज चाहिँ एउटा मेन्टेन गरिदिनु भयो भने त्यो एउटा हुन्छ नि, एउटा बिचको दूरी बनिदिएर हामीलाई रिलिज गरिदिन पाउनुभयो भने त्यहाँको नेपालीहरूले नि यहाँको डेटमा चाहिँ सेम डेटमा चाहिँ फिल्महरू हेर्न पाउनुहुनेछ। त्यही भन्न चाहन्छु। र भोलिको दिनमा पनि नेपाली फिल्म इन्डस्ट्री पनि एकदमै राम्रो हुन्छ। बलिउडको हेर्नुहोस् एकैचोटि रिलिज हुन्छ, हाम्रो त 3 वर्ष लाग्छ, 2 वर्ष लाग्छ, कहिले 6 महिना त्यसो कुरेर चाहिँ रिलिज हुन्छ होइन, एकदमै गाह्रो छ। त्यो चाहिँ एउटा माहौल बनाइदिनु होला एनआरएनका एकदमै अब जितिसकेपछि उहाँहरू जो हुनुहुन्छ उहाँले चाहिँ जित्नु भएपछि बनाइदिनु होला भन्ने म चाहन्छु। Thank you so much तपाईँलाई पनि। मेरो लभली भाइ, एकदम ह्यान्डसम भाइ, मभन्दा ह्यान्डसम कहाँबाट समातेर ल्याएको?
तपाईँ मभन्दा बढी ह्यान्डसम हुनुहुन्थ्यो, फेरि इको नै हुनु भएन नि होइन?
ए हो है, त्यो त हो होइन। म अलिकति ह्यान्डसम भए पनि त्यो इकोमा आइसकेपछि अर्कै ह्यान्डसम हो क्या। Thank you so much तपाईँहरूलाई, thank you.
धन्यवाद। र यसै गरी मैले लोक गायिका, निकै नै चर्चित लोक गायिका श्रीदेवी बुढा देवकोटा, श्रीदेवी देवकोटा जीलाई पनि भेटेको छु। चोरी खान पल्केको ढाडे बिरालो उहाँको गीत तपाईँहरूले याद गर्नुभएको होला।
नमस्कार हजुरहरू सबैलाई।
नमस्ते, स्वागत छ।
हजुर, Thank you so much. म चाहिँ लोकदोहोरी गायिका श्रीदेवी देवकोटा। विशेष गरेर मलाई ढाडे बिरालो गीतबाट चिन्नुहुन्छ।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद।
ढाडे बिरालो चाहिँ किन भयो भने ढाडे बिरालो मात्र।
यस्तो चोरी खान पल्केको यो ढाडे बिरालो गीत भने एकदमै सुपरहिट गीत थियो मेरो होइन। त्यो गीतबाट चाहिँ म चिनिन्छु, मेरो परिचय दिन सजिलो छ।
पक्कै पनि लोक गायन क्षेत्रलाई जसले रुचि राख्नुहुन्छ, अभिरुचि राख्नुहुन्छ, उहाँलाई नचिन्ने त कुरै भएन।
हजुर हजुर
र आज यो माहौलमा हुनुहुन्छ, तपाईँ कताको पक्षमा हुनुहुन्छ?
हजुर हजुर। म चाहिँ जसले राम्रो काम गर्नुहुन्छ त्यसकै पक्षमा छु।
त्यसै पक्षमा हुनुहुन्छ।
हजुर,
जस्तो लोक गायन क्षेत्रमा पनि एउटा स्तर उन्नति ल्याउन जरुरी छ होइन, विशेष गरी विदेशमा पनि डिमान्ड ज्यादा छ अहिले कलाकारहरूको, झन् दिन प्रतिदिन बढिरहेछ।
एकदमै। हजुर हजुर हजुर।
के सुझाव छ तपाईँलाई अध्यक्षले जित्नु भने? यहाँ जसले त जित्नुहुन्छ एकजनाले त होइन?
अध्यक्षले जित्नुभयो भने हाम्रो जित्नुहुन्छ, एकजनाले त अवश्य जित्नुहुन्छ।
हो,
उहाँहरूलाई के सुझाव छ भने हाम्रो यो लोकगीत दोहोरी गीत क्षेत्रमा पनि एकदम उहाँहरूको सहयोगको अपेक्षा राख्दछु। हामीलाई एकदमै गाह्रो छ, हामी कलाकार हो होइन, हामीलाई बाँच्नको लागि चाहिँ हामीले धेरै लगानी गर्छौँ, त्यो अनुसारले चाहिँ हाम्रो छैन कि जति हामीले पाउनु पर्ने त्यो छैन। हामी पनि बाँच्न पाउनुपर्छ। प्रोग्राममा पनि अब त्यत्तिकै भयो, अब धेरै कलाकार त धेरै हुनुहुन्छ, उहाँलाई चाहिँ हाम्रो कलाकारिका क्षेत्रमा पनि एकदमै विशेष सहयोग गरिदिनु होला, ध्यान राखिदिनु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
र यसै गरी अस्ट्रेलियाका युवा संयोजकको रूपमा चाहिँ हुनुहुन्छ, जो चाहिँ अभिनेताका रूपमा पनि चिनिनुहुन्छ, स्वतन्त्र प्रताप शाह, यहाँलाई स्वागत गर्न चाहेँ। र आजको माहौल कस्तो छ, तपाईँले विजय गर्न सक्ने माहौल कतिको बनिरहेछ?
Thank you, thank you Anupji. सर्वप्रथम यहाँलाई धेरै पछि भेट भयो, एकदमै खुसी लाग्यो र माहौल एकदमै राम्रो छ। अहिलेसम्म जे होस् भोट माग्दै हिँडिरहेछौँ यताउता, सबै देशको साथीहरूसँग भेट भइरहेछ होइन, अहिलेसम्म माहौल राम्रै देखिरहेछौँ।
हामीले विशेष गरी अब्रोड डायस्पोराको मार्केट नेपाली फिल्मको खोजिरहेछौँ, तपाईँले अस्ट्रेलिया बसेर गरिराख्नु भएको छ होइन। अबको नेतृत्वले त्यो अझ राम्रो गरोस् होइन, त्यो झन् राम्रो गर्नको लागि चाहिँ के योजना छ तपाईँहरूको?
मलाई जहाँसम्म लाग्छ एनआरएन जहिले पनि मुभी इन्डस्ट्रीलाई हेल्प गर्नको लागि एनआरएन जहिले पनि तयार छ। अहिले योभन्दा अगाडि पनि हामीले पर्सनल लेभलबाट गरि नै रहेको छौँ, तर संस्थागत हिसाबमा एज अर्गनाइजेसन हेल्प गर्नको लागि मलाई जहाँसम्म लाग्छ, जुन एउटा चलचित्र विकास बोर्ड छ, चलचित्र विकास बोर्ड र एनआरएनको बिचमा एउटा एमओई हुनुपर्छ र यसलाई एउटा चाहिँ लङ टर्म हिसाबमा कसरी एउटा प्रपर प्लान भएर नै यदि दुईवटा अर्गनाइजेसनको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएर अगाडि बढ्यो भने राम्रो होला जस्तो लाग्छ। अहिलेसम्म मैले त्यो लेभलको एप्रोच चाहिँ देखेको छैन, यता चलचित्र विकास बोर्डबाट पनि र यता एनआरएनतिरबाट पनि त्यस्तो भएको छैन। म आशा गर्छु आउने नेतृत्वले, इभन मैले जितेँ भने पनि त्यो लेभलको प्रयास चाहिँ हुनेछ।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको विजय सुनिश्चित होस्, यो नेपाली फिल्म इन्डस्ट्रीको लागि सगर्वको कुरा रहनेछ र तपाईँले जित्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ।
Thank you sir, thank you so much.
र यसै गरी मैले यता देखिरहेको छु चुनाव लागिरहेछ, उहाँहरूलाई पनि निर्माता रमेश एमके पौडेल हुनुहुन्छ, राजा रानी र रुद्रप्रिया उहाँले बनाउनु भएको थियो भने यसै गरी यता नारायणपुरी निर्देशक हुनुहुन्छ, अमेरिकाबाट उहाँ आउनु भएको आजै मात्र रिभिल भइदिएको छ। संयमपुरीका पिता हुनुहुन्छ उहाँ, निकै हिट डिरेक्टर, एक समयका हिट डिरेक्टर, अहिले अमेरिकामा चाहिँ विभिन्न व्यवसाय गरिराख्नु भएको छ। धेरै धेरै स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
दुवैजना अमेरिकाबाट सँगै फ्लाइट पऱ्यो क्या हो सर?
सँगै फ्लाइट थियो।
जस्तो अब मैले यो सोध्न त मिल्दैन होइन कसको पक्षमा भनेर, तर पनि सोध्न मन लागिहाल्छ, कसको पक्षमा चाहिँ आउनु भएको छ तपाईँहरू?
डेमोक्रेट, जो डेमोक्रेट छ उसको पक्षमा।
के छ सर हजुरको चाहिँ?
डेमोक्रेट नै, किनभने हामी सँगै आयौँ, छलफल त्यही छ, यहाँ अहिले प्यानलिङ पनि त्यही हिसाबकै छ।
वर्षौँ भयो, 30 वर्ष प्लस नै भइसक्यो यहाँले नेपाली फिल्म इन्डस्ट्रीमा योगदान दिनुभएको। आज पनि डायस्पोरामा नेपाली फिल्म रिलिज गर्न एकदमै गाह्रो छ। कुनै रेस्टुरेन्टलाई बुक गरेर या केही गरेर चाहिँ सोहरू गर्नु परेको छ। बाहिर बलिउड फिल्म छिमेकी नगरीले सिधै हलमा फिल्म रिलिज गर्न पाउँछ। भोलि यी अध्यक्षहरूले जितिसकेपछि चाहिँ होइन के गर्नु होला चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको लागि, के गर्दा चाहिँ उपयुक्त होला? विशेष गरी अमेरिकाको बजार कस्तो छ नेपाली फिल्म इन्डस्ट्रीको लागि? तपाईँले त अझ फिल्म मेकिङको कोर्स पनि पढिराख्नु भएको छ, के छ तपाईँहरूको विचारमा, के गर्नु पर्ला?
अब पहिलाभन्दा बजार व्यवस्थापन राम्रो भएको छ। नेपाली चलचित्रको बजार प्रवर्धनको लागि र बजार व्यवस्थापनको लागि हामी त्यहाँ गएर जिजीविसाको जेसुकै व्यवसाय अपनाए पनि मनभित्र मुटुभित्र नेपाली चलचित्र नै छ। त्यसकारण अहिले हामी जहाँ बसेका छौँ टेक्सासको डालासमा चाहिँ रेगुलर जस्तो योभन्दा अगाडि जति पनि फिल्म रिलिज गरे कति 15 दिन, कति 3 हप्ता, कोही 1 महिनासम्म पनि चलेको छ। योभन्दा अगाडि दीपक राज गिरीजीको छक्का पन्जा 3 चाहिँ 51 दिन पनि चलाएको हो त्यहाँ। भनेपछि व्यावसायिक हिसाबले हलमै प्रदर्शन हुने त्यहाँ भइसकेको छ। अहिले यो नोभेम्बरको 30 र डिसेम्बरको 1-2 तारिकमा अमेरिकाको क्यालिफोर्नियामा एउटा ठुलो नेपाली सिनेमाको महोत्सव हामीले तयारी गरेका छौँ। त्यो गर्ने भनेको त्यो महोत्सवपछि त्यहाँ नियमित रूपमा नेपाली चलचित्र प्रदर्शन गर्न त्यो हलसँग हाम्रो अलमोस्ट सम्झौता पनि भएको छ। म यही बेलामा हाम्रो यज्ञजीलाई पनि बोलाउँछु। यज्ञजी, उहाँ चाहिँ अहिले जुन फिल्म फेस्टिभल गर्न खोजिरहेछौँ उहाँ चाहिँ त्यसको प्रेसिडेन्ट हुनुहुन्छ।
त्यही चलचित्र महोत्सवमा हाम्रो टिमवर्क छ सँगै।
सरलाई पनि स्वागत गर्न चाहेँ। विशेष गरी आज हामीले यो एनआरएनएको विश्व सम्मेलन यो महाकुम्भबाट चाहिँ नेपाली फिल्मको बजार खोजिरहेछौँ होइन, कस्तो तरिकाले चाहिँ बजार व्यवस्थापन गर्न सकिएला अब अब्रोडमा चाहिँ?
अब फिल्मको हाम्रो फिल्म अवार्डको बारेमा म भन्न चाहन्छु, किनभने हाम्रो चाहिँ यो नोभेम्बर 30 तारिकमा चाहिँ बर्कली युनिभर्सिटी एभेन्यूमा चाहिँ क्यालिफोर्नियाको उसमा चाहिँ हाम्रो fourth global Nepali film award हुँदैछ र त्यसमा चाहिँ हाम्रो नेपाल फिल्म सोसाइटी, त्यसपछि अनि ग्लोबल फिल्म अवार्ड र गोल्डन स्टेट मुभी मेकर, त्यसपछि अनि 8848 अनि त्यहाँबाट मिडिया हाउस एलएलसी टेक्सासबाट र हिमालय फाउन्डेसनको संयुक्त आयोजनामा हामीले गरिँदैछौँ। र त्यसमा चाहिँ हामीले नेपालबाट चाहिँ एउटा एक्टर एक्ट्रेसहरू लगेर एउटा चाहिँ हामीले अब जुन हाम्रो यहाँ उहाँहरूले चाहिँ यहाँ चुज गर्नुहुन्छ कसलाई चाहिँ अवार्ड दिने भनेर उहाँहरूले चाहिँ छानेर उहाँ पठाउनुहुन्छ। र हामीले चाहिँ यसपालि चाहिँ यो फोर्थ ग्लोबल फिल्म अवार्ड चाहिँ हामीले अलिक फरक ढङ्गले गर्दछौँ।
धन्यवाद। र रमेश सर, मैले तपाईँलाई सोध्न चाहेँ, तपाईँ त एकदम यङ उमेरमै धेरै नै एचिभ गरिसक्नु भएको छ, चाहे रेडियोको दुनियाँमा होस् चाहे डिजिटल दुनियाँमा किन नहोस् होइन, गरिसक्नु भएको छ। तपाईँले पछिल्लो टाइम देखेको बजार कस्तो रहेछ नेपाली फिल्मको बजार अहिले अमेरिकामा, र के गर्नुपर्ने रहेछ?
अब अमेरिकाको विशेष गरी सिनेमा बजार हेर्दाखेरि सुरु सुरुमा अब रेस्टुरेन्टमा ठाउँ ठाउँमा नेपाली कम्युनिटीमा देखाउने एउटा प्रचलन थियो। अब अहिले चाहिँ त्यो प्रचलन के भएको छ भने सिनेमा हलमा नै जसरी यहाँ रेगुलर सो लागिरहेको छ त्यसरी चाहिँ पर्सेन्टेजको हिसाबमा सिनेमा हलमा नै डिस्ट्रिब्युटरले चलाइरहेछन्। त्यसले गर्दा विदेशी बजारमा नेपाली सिनेमाको मार्केट चाहिँ बढिरहेको छ। तर अब कन्टेन्ट जुन राम्रो छ, जुन फिल्म चाहिँ नेपालमा सक्सेसफुल्ली कन्टेन्ट वाइज चलेका छन् ती चलचित्र चाहिँ विदेशमा पनि राम्रोसँग चलिरहेको छ।
धन्यवाद।
Thank you.